सम्मको र अब 15 डेजसम्मको यसो हेरेर थोरै रिस्क पनि अलिकति लिने हिसाबले मात्र त्यसमा गरेको हो। नभए चाहिँ त्यसरी चाहिँ म पनि ल ऊ चाहिँ गर्दिनँ।
ए दोस्त, तपाईँ यार दोस्त बोल्नु पर्ने हुन्छ है, तपाईँ चुप लागेर भन्न पाउनु, अर्का क्यापिटल गेन कहाँ देखाउँछ नि त तपाईँलाई। अरू बोल्नु पर्ने हुन्छ। लु दोस्त, लु जियुएफएल दोस्त बोल्न छोड्नु भएन।
यहाँ बुढा बोल्ने, बुढीले समर्थन जनाउने, म त बोल्दिनँ।
त्यस्तो होइन त।
यो म सुन्छु, तल जान पनि जानिनँ हो, तल फालिदिनुहोस् त।
अब जिओएफएलमा त अब मैले गफ दिएँ भन्नुहुन्छ सरहरूले, तर त्यस्तो होइन। मैले मेरो एकजना अर्को साथीलाई पनि अब यसरी भेटेर आइसकेपछि चाहिँ उहाँ पनि सेयर मार्केटमै हुनुहुन्छ आफ्नै लेभलमा, उसलाई पनि मैले किनाइदिएको हो जिओएफएल।
जियुएफएलमा किन्ने पनि छ होइन, बिक्री पनि छ।
उसले पनि राम्रै प्रफिटमा निस्क्यो ऊ पनि।
जिएफएल 1300 जिएफएल किन्ने पनि छ।
अनि हजुरले एक्जिट गर्न चाहिँ सिकाउनु भयो कि भएन जियुएफएलमा इन्ट्री गर्न सिकाएपछि?
छोडिदिनु अनिल सर, त्यो हो।
होइन, एक्जिट त सरहरूको पोलिसी त कस्तो नि, जहाँ जे भन्नुभएको छ 1500 2000 उहाँको मार्केट त त्यो सेलै होइन नै भन्ने हिसाबको हुन्छ। तर कहाँबाट आफू एक्जिट हुने, कति लोभ गर्ने कि नगर्ने भन्ने त त्यो आफूले डिसाइड गर्ने हो।
होइन, हजुरको साथीलाई।
र अब पास्ट बिहेभियर पनि हेर्ने हो, अब पहिला के भएको छ भन्ने पनि बुझ्ने हो। त्यो हिसाबले चाहिँ म चाहिँ धेरै अब अलरेडी रिस्क धेरै के अरे लसेस धेरै भइसकेपछि त अब 6-7 लाख एकैचोटि आउँदाखेरि पनि त्यो त ठुलो आएको जस्तो गएको भन्दा नि आएको धेरै ठुलो देखियो। त्यसपछि म चाहिँ त्यसमा निक्लिदिइहालेँ त्यसपछि।
यस्तो हो इन्साजी, हजुरलाई चाहिँ त्यो कोही मान्छेलाई एकचोटि ट्राई गर्नुहोस् न, कुनै स्टक किनाउनु भएको छ होइन, लस गयो भने त तपाईँले त अब त्यो बेच भनेर भन्यो भने त तपाईँलाई त होइन मार्न आउँछ। तर तपाईँलाई जस्तो
हजुर, होइन, मैले उहाँलाई के भनेको भन्दा साथीलाई किनाइदिएँ भन्दै गर्दा इन्ट्री गर्न त सिकाउनु भयो, एक्जिट गर्न चाहिँ जियुएफएलमा सिकाउनु भयो कि भएन भनेको मात्र हो।
होइन, अब एक्जिट गर्ने भन्ने कुरा मैले गराएको छु कि मेरो आफ्नो एक्सपिरियन्स छ क्या। मैले एकजना मान्छेलाई एउटा स्टक किनाएको थिएँ होइन, मैले चाहिँ एक्जिट गरेँ होइन भनेर भनिदिएको होइन, अनि उसले मभन्दा माथि नै फेरि बेचेछ।
हजुर। हजुर।
पछि मलाई चाहिँ केसम्म भन्नु भ्यायो भन्दाखेरि होइन मेरो यति लस भयो होइन, तैँले गर्दाखेरि यस्तो गर्दा यो हुँदैन कि यो बेच्ने नाफा मैले के भनेको स्टक कसैले रुपियाँ नाफा खायो भने उसले बुक गर्नु पर्ने उसको।
उहुँ। मेरो कन्सर्न यति मात्रै हो कि तपाईँले इन्ट्री गर भनेर भन्नुभएको छ भने तिमीले एक्जिट गर्यौ, अब गर्नुपर्ने बेला।
ए होइन, अब त्यसमा मैले क्लियर गरेँ। मैले साथीहरूलाई जस्तो हामी छौँ, उसको पनि शिवममा ऊ अलि धेरै फसिरहेको साथी हो, उहाँ पनि 800 चान्चुनमा शिवम लिएर बस्नु भएको 20 लाख लगानी गरेर। अनि हाम्रो टार्गेट भनेको चाहिँ अब म चाहिँ 100देखि 150 पोइन्ट हो जिओएफएलमा मेरो टार्गेट त्यो इन्ट्रीमै। अब साथीले पनि मैले म्याक्सिमम् गयो भने 200सम्म भन्दा चाहिँ वेट नगर्दा बेटर हुन्छ भनेको थियो। 940 कि कति समथिङ पुगेको थियो एकचोटि त्यो सर्किट लागेर। अनि त्यसपछिको त्यो घट्दाखेरिको 800 चान्चुनमा चाहिँ साथी पनि एक्जिट चाहिँ भयो।
ठिक छ, राम्रो ठाउँमा एक्जिट हुनुभएछ।
सर्जन सर, हामी सोध्छौँ नि जिएफएलको किता सबै एउटैसँग छ भनेर, कतिसम्म बाँडिएको हुँदो रहेछ हेर्नुहुन्छ नि लक्ष्मी सर।
अहिले सरले जसले भन्नु त्यो चाहिँ राइट हो है। अब जस्तै जो सरले खेलाउनुहुन्छ, अपरेटर जसले खेलाउनुहुन्छ, मैले पनि त्यो पछि नोटिस गरेँ। त्यो साथीहरूलाई एक दुईजनासँग कुरा गर्दा हो र पनि भन्नुहुन्थ्यो। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, ए यति नम्बर ब्रोकरले अथवा भनौँ कुनै मान्छेले यो किता होल्ड गरिराख्नु भएको छ, गरिराख्नु भएको छ भन्ने लाग्थ्यो हामीलाई। तर जोसुकैले अपरेटरले खेलाए पनि प्रायः जसो थर्ड डे फोर्थ डेमा जहाँ आफ्नो खातामा सेयर आइरहेको हुन्छ, उहाँहरूले कन्टिन्यू बाइङ कन्टिन्यू सेलिङ चाहिँ गरि नै राख्नु भएको हुन्छ। ओभरअलमा उहाँहरूको होल्डिङ एकदम कम हुन्छ। कुनै बेला बढी भयो भने उहाँहरूले बाहिर सेलमा त्यो लाखौँ लाख किता ठ्याक्क राखिदिएर बिचको ट्र्यापमा चाहिँ अरूलाई त्यो लोरिङ गर्ने भन्छ नि, लोभ देखाउने र त्यसमा ठ्याक्कै उहाँहरूले त्यो सेल गर्न भ्याउनुहुन्छ। त्यति स्ट्राटेजीहरू चाहिँ लगभग लगभग धेरै चिजहरू यसमा देखियो भने अहिले चाहिँ यो बुझिँदै पनि गइ नै राखेको छ।
प्रकाश सरले भन्नुहुन्थ्यो पैसा हाल्ने मान्छेको दिमाग पनि भइहाल्छ नि भनेर, त्यही भएर दिमाग लाउनु थाल्नु भएको सरले पनि ठिकै छ।
अब यस्तो पनि हुन्छ कि अब मानुस अपरेटरले चाहिँ अब खास गरी ओभरअल त्यो एक्टिभिटिज होइन, त्यो मार्केटमा चाहिँ पार्टिसिपेसनहरूले कसरी गरिरहेको छ रियाक्सन, त्यसमा चाहिँ एकदम तिनीहरूले ध्यान दिइरहेको हुन्छ क्या। त्यो तिनीहरूमा यदि डिमान्ड छ भने त्यो सप्लाईलाई कसरी सप्रेस गर्ने, सप्लाई छ भने त्यहाँ धेरै डिमान्ड कसरी क्रिएट गर्ने होइन, एउटा डाइनामिक तरिकाले गर्नुपर्ने हुन्छ क्या। जस्तै मानौँ दिपेन्द्र सरले स्टक एउटा बेच्नु भइरहेछ होइन, होइन किन्नु खोज्नु राख्नु भएको छ 1 लाख किता राखेर, अब कोही मान्छे आएर 10 लाख 10,000 किता ट्याङ्गै दियो भने होइन, दिपेन्द्र सरले के गर्नुहुन्छ भन्दाखेरि उहाँले नै किता हटाउन सक्ने क्या, त्यो सप्लाई डिमान्ड के के भइरहेछ सबै चिज क्यालकुलेसन गरेर उहाँले नै किता आफै हटाएर उहाँले नै 10 के अरे 20,000 किता त्यही प्राइसमा सेलिङ गर्नु खोजेर अझै प्राइस झारेर त्यो किन्नु अझै खोज्नु हुन सक्ने सम्भावना हुनसक्छ क्या। जे पनि गर्न सक्छ क्या। हामीले अहिले भने जस्तो सजिलो होइन, हामीले यहाँ बेचे जस्तो होइन, के सल्टाए जस्तो होइन, ओभरअली उहाँलाई सल्टे जस्तो देखिन्छ, तर धेरै कुराहरू गर्नुपर्ने हुन्छ क्या भित्री भित्री। मैले त्यसरी किन्ने बेच्ने गरिरहेको हुन्छ होइन, त्यो कि त आयो भने उसले त्यही अनुसारले आफ्नै रिस्कमा चाहिँ उसले बनाएर बेच्नु पनि लगाउनु त्यो सम्भावना हुन्छ। त्यो धेरै खालको डाइनामिकहरू हुन्छ भन्नु मैले खोजेँ है। दिपेन्द्र।
तपाईँले सबैको नाम लिनुभयो, यसको युट्युब हेर्छु उसको युट्युब हेर्छु भनेर। हाम्रो प्रभु सरको हेर्नु भएको छ त? तपाईँले नामै सुन्नु भएन, चाइनिज नामै सुन्नुहुन्न अनिल सर।
सरी, म खानाको लागि पनि उठेँ। अब म सर्च गरेर हेर्छु।
ए हस् हस्,
प्रभु प्रभु त भन्नुभयो, अब रियल नेम चाहिँ के हो फेरि सरको?
खानु खानु खानु। प्रभु नै हो, प्रभु नै हो, प्रभु बानिया।
ए, प्रभु बानिया। म अब सर्च गरेर हेर्छु।
हस्, म हेर्नु होला। ल तपाईँ खाना खानु, अब यहाँ प्रभु सरले एकछिन।
ए हस् हस् हस्, thank you.
ल प्रभु गुरु तपाईँको पालो आयो।
दाइ, खाना खाँदैछु।
ए कस्तो खाना खाने बेला परेछ। न्यान्सी म्याडम, न्यान्सी म्याडम बोल्नै छोड्नुभयो, कुन कुनले लगो तपाईँलाई?
मलाई?
हजुर।
म के बोल्नु, सुनेर बस्छु।
बोल्नु न बोल्नु।
के अरे प्रकाश सर भन्न आएको खै ऊ दिपेन्द्र सरले के जिएफएल छोड्ने हो र लैजानु होला नि त प्रमोटर बेच्नलाई माथि।
न्यान्सी म्याम, त्यो कुरा तपाईँले चाहिँ अब त्यो कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई चाहिँ त्यो एउटा एजिएमको न्युजले मात्रै थाहा छ होइन, कन्भर्जन हुँदैछ, बाँकी रहेको 8 अब प्रोसेस चाहिँ अब राष्ट्रिय ब्याङ्क गएर भन्ने कुरा चाहिँ त्यो सुन्नमा आएको हिसाबले अब एउटा
त्यो त गफले, त्यो त के नि, त्यो त पिनट हो, पिनट भन्नुहुन्छ नि प्रकारले, पिनट हो, पिनट।
हो पिनटै हो। मैले तर न्यान्सीजीलाई भन्नु खोजेको त्यो खालको किताब बेच्नको लागि त्यो एउटा खालको प्राइस चाहिँ लानुपर्ने होइन, कुनै ठाउँबाट चाहिँ उहाँले चाहिँ त्यो एउटा तपाईँले पनि न्यान्सीजीले पनि रिइन्ट्री गर्नु चाहिँ पाउनुहुन्छ होइन। त्यो टाइम पिरियड चाहिँ कति हो कहिले हो भन्ने कुरा चाहिँ न्यान्सीजी अब त्यो टाइम कुर्न जस्तो गाह्रो केही हुँदैन, त्यही भएर चाहिँ। तर अहिलेको लागि चाहिँ मलाई तत्काल चाहिँ प्रमोटर अनलक चाहिँ के अरे पारित हुन्छ अहिले नै भयो भन्ने जस्तो लागेको छैन। एकचोटि तपाईँले बुझ्दा पनि हुन्छ होला क्या, तपाईँ सेयर होल्डरको नाताले यसो अफिसहरूमा फोन गरेर सेयर रजिस्टर भन्ने हुन्छ जिएफएलको, फोन गर्नु न के हो तपाईँहरूको यो कन्भर्जन भनेर अलिकति चासो राख्नु न। अनि सोद्धाखेरि केही रिप्लाई त आउला नि न्यान्सीजी, अनि त्यसपछि त्यो हिसाबले पनि तपाईँले काम गर्दा हुन्छ होला है। मैले त्यसै भने thank you. अब यो झरेपछि सर र झर्छ भन्ने यो मानसिकता राखेका छन् क्लब हाउसका होइन मान्छेहरूले, यो कुरा चाहिँ हुन सक्दैन है, यो कुरा हुनै सक्दैन। दिपेन्द्र सरले त्यही बिचैमै होइन तलमाथि गराएर त जस्तै अब यस्तो हुनसक्छ, अब अलिकति त्यो खालको मैले चाहिँ कसैलाई त्यो अन्याय नहोस् होइन, मैले यसरी भन्दाखेरि चाहिँ तर अब लगभग दिपेन्द्र सरले 15-16 दिन माथि राख्नु भएको थियो 870-60को रेन्जमा चाहिँ होइन, एउटा मिडल पोइन्ट एभरेजिङ चाहिँ 860मा चाहिँ एकदम खालको 10-15 दिन होइन 15-16 दिन साइडमा राखेर त्यो अडाएर त्यहाँ के गर्नुभयो दिपेन्द्र सरले जान्नुहोस् होइन, त्यहाँबाट माथि लानको लागि हो कि तल लानको लागि। तर त्यसपछि चाहिँ के भइरहेछ भन्दाखेरि प्राइस चाहिँ जहिले पनि के भइरहेछ भन्दाखेरि तल तल मात्रै गइरहेछ क्या। तल जाँदाखेरि कस्तो भयो भन्दाखेरि अब दिपेन्द्र सरले
मार्केटले पनि अलिक साथ दिएन के, त्यही नि भयो जस्तो लाग्छ मलाई।
मार्केटले पनि साथ दिएन, तर कस्तो न्यान्सीजी यस्तो हो नि, जस्तै मानौँ 50 मान्छेले होइन किन भनौँ न 10 लाख किताब 15 लाख किताब 20 लाख किताब 860को रेन्जमा कारोबार भएको छ भने अब त्यो 860को रेन्जभन्दा माथि लाँदाखेरि त होइन एक तरिकाको सबै प्रफिट हुन्छ नि न्यान्सीजी।
त्यो पनि हुन्छ र माथि किन्ने मान्छे भइदिएन क्या कस्तो हो।
अलिकति त्यो खालको सस्टेन गर्न सक्छ सक्दैन मार्केटको माहौलमा पनि, र त्यो खालको स्ट्राटेजी उहाँले लगाउनु भएको छ भएको छैन भन्ने कुरा हामी पनि चनाखो हुनुपर्छ नि भनेर। 860 त सबैलाई, तपाईँलाई पनि परेछ, मलाई पनि परेछ, सबैलाई परेको छ। 20 लाख किता, 22 लाख किता भनेपछि 870 भन्यो। अब बरु 860मा किन्ने मान्छेहरूलाई चाहिँ बरु 800 के अरे 700मा बिकाएर अथवा 750मा बिकाएर उहाँले फेरि 800 लान सक्नुहुन्छ, किनभने तपाईँहरू अरू मान्छेको त 870 परेको हुन्छ। अनि उहाँले त त्यहीँ एउटा सानो लेभलमै खेलाउँदा पनि 750देखि 800मा फेरि खेलाउँदाखेरि त्यो 850को मान्छे हेरे हेरे वर्ष आउँछ कि भनेर अनि त्यो एउटा सानो रेन्जमा पनि प्रफिट खाइराख्नु सक्ने, उहाँको तल जाँदै प्रफिट खाँदै गर्न सक्ने उहाँले चाहिँ त्यसरी स्ट्राटेजी लगाउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको लागि। तर प्रमोटर अनलक भएपछि चाहिँ माथि जान्छ।
सही हो, सही हो।
होला, त्यो पनि हुनसक्छ।
कुटीतिर जाऊँ न त अब।
आउनुहोस् हक्कालिनुहोस् भनेर चाहिँ एलदरतिर अब त्यतै जाने हो कि कुरा हामी यहीँ गर्ने हो कि के हो के हो
हामी यही कुरा
कुरो बुझिएन।
एउटा कुरा एउटा कुरा मैले आज बुझिनँ। हिजोसम्म यो राजाको कुरा निस्किएको थिएन, आज राजाको कुराले चहल पहल निकै बजाएको रहेछ। यो किन यस्तो भयो? किन राजा आउँछ भनेर धेरै दिन नहक्काने नपाओस् भनेर आज
अघि मैले विलगुरुलाई दिएको अलिअलि, विलगुरु यार बेकारमा रिसाए मात्र यार त्यत।
कन्टिन्यू बोल्नु भएको थियो त, अनि त्यहाँबाट त्यो बोलिरहँदाखेरि नै दिनुभयो क्या हो?
बोल्दा बोल्दै चाहिँ दिएको नि मात्र के बोल्नु दिने मान्छे त। अलिअलि दिएको अनि।
ए घुमन्तजी,
हजुर।
यो अहिले भोलि आउने राजा ठुलो हो कि हाम्रो महाराजा ठुलो हो? खोइ बोलाएर
राजे।
अहिलेको
सोध्नु पर्यो एकचोटि।
महाराजा त फिनिस भइसक्यो। हिजो बढ्छ भने घट्छ भने बढ्यो, आज बढ्छ भने घट्यो, फिनिस।
अँ, आज पनि बढ्छ भनेर रहेछ नि त।
महाराजा महाराजा पुरै हाम्रो प्रकाश तालमा गइसक्नुभयो क्या।
फिनिस। घडीको सुई उल्टो घुम्यो प्रसर
फिनिस भनेको
स्ट्याटस पनि कस्तो राख्ने कि मान्छेलाई कन्फ्युज बनाइदिने।
महाराजा।
आज चाहिँ बढ्छ भोलि थाहा छैन भनेपछि भोलि थाहा नभएको चिजमा को हात हाल्न जान्छ त? अनि
आजै आजै बढ्छ नि होइन?
आज नि बढ्छ, भोलि नि बढ्छ, पर्सि नि बढ्छ भनिदिए पो मान्छे अलिक कन्फिडेन्ट हुन्छ। आज बढ्छ भोलि थाहा छैन, हामीलाई पनि थाहा छैन त्यो त, तर भयो।
तपाईँसँग 855को तपाईँसँग 855को जिएफएल छ, मैले बुझिसकेँ। तपाईँको कुरैले म बुझ।
ए घुमन्ते सर यार, 870 त मेरै छ यार।
होइन, आज
855 होइन, 870।
धेरै फिनिस हुन्छन् सर, म जस्तै धेरै फिनिस हुन्छन् हेर्नु न।
सब। तर स्याटर महाराजालाई हान्ने, लुसु लुसु त्यही स्टक किन्ने, महाराजलाई टोपी लगाइदिन्छु भन्ठान्ने अनि।
अनि थाम्न कम गाह्रो हुन्छ, थाम्न कम गाह्रो हुन्छ, हेऱ्यो फुत्त बढाउँछ नि। त्यो के महाराजा भन्दा छिट्टो हुन्छु भनेको यार।
तर आज दिपेन्द्र सरले लान खोजिनु भएको थियो कि एकचोटि बिहानै सर्लक्कै खाइदिनु भएको थियो नि, तपाईँहरूले याद गर्नुभएको थियो भएको थिएन। 7-8 मिनट पछि त, 7-8 मिनट हो कि 15-20 मिनट पछि जिएफएल सर्लक्कै खाएर फेरि सेलमा आएको थियो। त्यो माथि टपमा पुऱ्याउनु हुन्छ जस्तै लागेको थियो कि मलाई आज। मार्केटले साथै नदिएको के, एकचोटि खाली नै गराउनु भएको नि त्यो जिएफएलको उसमा सेलरमा त।
त्यो माधव सरले गरेको काम हो कि, त्यो माधव सरले गरेको काम हो बिहान आज त्यो।
खै त्यो त थाहा भएन, तर एकछिन खाली भयो के।
न्यान्सी,
अनि त्यसले कारणले मैले पनि अहिले सेलमा कतिमा राखेको थाहा छ? कति 800 कति 40मासम्म जान्छ जस्तो लाग्यो क्या हाइएस्ट। त्यो 15सम्म, 15 हो कि त्यसरी
तर न्यान्सीजी
माधव सरकै हो त्यो।
खानु भएको थियो।
माधव सरले चाहिँ मैले मेरो काम पुरा गरेँ भने भन्नुभएको थियो त पछि त्यो ग्रुपमै।
माधव सर पनि सोझो भन्ठाने के यार, यो त्यो के कुरै बुझ्दैन।
ए
एक दिन चाहिँ नि के अरे चाहिँ नि कुरो चाहिँ नि ल मलाई के अरे अब यो बढ्ने हो भनेको छ। एक दिन चाहिँ मलाई खतम बनायो चाहिँ नि महाराजाले भनेको छ। एक दिन फेरि सँगै बसेर अब हामी फेरि बढाउने हो भनेको छ। यस्तो यार
होइन, तर
राजेश
यो
मार्केट होइन बिहान
न्यान्सीजी
दिने
सब भएको
न्यान्सी,
कुरा फरक यार।
उहाँ
अब ग्यारेन्टी चाहिँ लिँदैन, मलाई ग्यारेन्टी लिन्छ भन्छ धेरैले होइन। तर जिएफएल भन्ने स्टक चाहिँ अब साँच्चीकै मार्केटमा बुलायो भने तपाईँले अनएक्सपेक्टेड रिटर्न पाउँछ क्या। अब मान्छे त्यही त हो नि, अब अहिले घटेको देख्दा तनाव लिने हो होइन, तनाव लिएर बस्ने हो, त्यही हो होइन।
मैले त अब त्यतिकै राखिदिन्छु, त्यति चलाएको पनि छैन खासै। अब अहिले नआए नि बुलमा त खाइएला नि भनेर राखिदिएँ।
के अरे,
अब धेरै घटिसकेपछि के बेच्नु, 50-60 रुपियाँ घटे पो बेच्नु त।
माधव सरको र उता महाराजाको चाहिँ
स्टप लस हाम्रो स्टप लस गइदिउँ भने।
दाइसँग स्ट्राटेजी सोध्नु पर्ने चाहिँ स्टप लस दामी भएन।
अनएक्सपेक्टेड रिटर्न रिजन के अरे रिटर्न चाहिँ कहाँबाट आउँछ दाइ?
यस्तो हो कि यस्तो फाइनेन्स स्टकलाई चाहिँ होइन, एकदम खास गरी अहिलेको मैले चाहिँ अहिले देख्दाखेरि तपाईँ फाइनेन्सको भन्नु त ओभरअल सेक्टर र अनि फाइनेन्सको स्क्रिप्टहरू अलिक के भइरहेछ भन्नु त ह्यान्ड ब्रो, तपाईँले एकदम उ गर्नुहुन्छ नि त, अलिकति टेक्निकल एनालिसिस भन्नुहोस् त के देखिरहनु भएको छ?
ठिकै छ।
अनि फाइनेन्स राम्रो भइरहेछ, र्याली मलाई र्याली अब फाइनेन्समै आउँछ जस्तो लागिरहेछ।
तर
अब जिएफएल पनि एउटा खालको मोमेन्टम पनि होला नि, अब तल अत्याएर लिएला, प्यानिक सेल गरेर लिएला होइन, के के गर्ला त्यो अनक थरी आफ्नो ठाउँमा छ। तर एक तरिका फाइनेन्समा ओभरअल र्याली आउनु आँट्यो जस्तो देखिन्छ होइन।
होइन, महाराजले उठाउँछन् कि जिएफलाई तल गयो नि उनले उठाउँछन्, फेरि उठा के अरे बाई गर्छन्, फेरि माथि उडाउँछन् जस्तो लाग्छ मलाई फेरि।
उठाउँछन् म्याम, उठाउँछन्। तपाईँले 870मा किनेको अब 700मा बेच्नु, अनि फेरि 775 पुग्छ, किनिहाल्नु। त्यस्तो भयो भने मात्रै उठ्छ, नत्र भने त कहाँ उठ्छ?
अनि मजाले उठ्छ अनि।
होइन के घुमन्ते सर, बरु बढ्छ नभनेर आज
म बेच्दिनँ नि त म।
कसले किनिदिने हो 870मा?
बढ्छ भनेर नलेख्दा भए पो हुन्थ्यो नि यार लाइभमा।
कसले किनिदिने? कसले किनिदिने?
होइन, बढ्छ
किन्ने मान्छे चाहिएन।
घुमन्ते सरले नि दिन्छन् कि गफ चाहिँ।
भन्ने,
अस्ति अस्ति जो जसले किने त्यही त्यही किन्न पुग्छन्।
बढ्छ भन्ने नि होल्ड गरियो, सेलिङ हानिदिने।
ल अमरेश सर, यो त स्ट्राटेजी हो कसम भने मैले त्यस्तो उ गरेको होइन है कसम चाहिँ।
अब बेच्न पुग्छन्, के किन्न पुग्छन्?
सज्जनजीसँग नि छ र।
860मा त कसरी बेचिरहेको छन् हेर्नुहोस् न, 860मा।
870को छ भने वाक के
760मा हेर्नु न, आज
हो र?
लाग्छ अब?
बेचेको त्यहाँ दसौँ हजार किता फ्याट फ्याट राखेर।
साँच्ची हो?
बरु आज स्टप लस हान्थ्यो नि यार, बरु म यार सुरुमा यार भुवन्त सर।
साँच्ची होइन हौ, 760मा के सर यार तपाईँहरू पनि यार।
ए
760 हो कि 860?
होइन, सज्जनजी साँच्ची हो 870को?
हे तेरिका 870को भर त त्यही भएर त तेल लाउन गएको थिएँ नि हिजो अस्ति दुई दिन केही काम लागेन।
दुई दिन। म त हिजो त मडै भएर बसेको काम थिएन, अब के गर्ने त?
ए।
त्यहाँ गएर त्यस्तो लगाएर।
कस्तो तेल लगाएको थिएँ यार, यस्तो यार।
यो नसकिने भयो मान्छेहरूलाई।
तर हाम्रो काक्सा सरले काक्सरी
जिएफएलमा जिएफएल घाटा खाएर बेचे, घाटा खाएर बेच्यो भने मैले महाराजालाई गएर बोल्ने हो, तपाईँको स्टकमा म कहिले छिर्दैन भनेर भन्ने हो, म घाटा मात्रै खाएर बेच्छु।
खुच्चिङ भन्छन् महाराजले, खुच्चिङ भन्छन् हुन्छ।
कोही भन्दैन, कोही भन्दैन।
काक्सा सरले त पिरै बोले है नि।
अहिले यहाँ आए पनि प्रभु तपाईँको के अरे चरण कहाँ छ, के अरे पाउ कहाँ छ भन्छ नि।
होइन, महाराजको त गल्ती छैन है सर, फेरि महाराजलाई त छैन है, म त अहिले त्यो
साष्टाङ्ग दण्डवतै गर्न जान्छन् होइन?
तर होइन, दिपेन्द्र सरले त पुऱ्याउन त कोसिस त गरेको
घाटा खायो नि, महाराजलाई गल्ती भन्दैन फेरि।
सब
हो के, कोसिस त गरे हो, मार्केटले साथ नदिएर हो कि।
क्लब हाउसले पनि साथ दिएन के, क्लब हाउसले साथ दिएन क्लब हाउसमा।
अरू त अरू होइन, के अरे अरू त अरू तपाईँको के अरे घुमन्ते सर,
हजुर।
अरू त अरू के अरे प्रकाश पन्त सर पनि लम्पसार पर्छ भने बेला बेलामा त्योभन्दा अगाडि दिपेन्द्र सरको अगाडि।
हिजो लास्टमा सर्किट लाउँछु भनेर पस्न लागेको थिएँ, धन्न पसेनन् बुढा। बुढा गफ हान्ने रहेछन् बुढा, जेमा पस्दिने रहेछन् कि मैले बुझिसकेको छु क्या। यसो मोमेन्टम चाहिँ देख्नु पर्यो होइन। पुरै 24 घन्टे भइसक्यो अब, के अरे 72 घन्टे।
लक्ष्मी सरले केही भन्न खोज्नु भएको जस्तो छ है।
प्रकाश भोलमा आउनुपर्छ है गोविन्द सर।
हजुर हजुर, बल बल आउँछ।
पैसो पैसो र भोलु।
पैसो त आउँदै त भोलि पर्सितिर अब।
आज यार माधव सरले भन्दा अगाडि बरु स्टप लस मैले हान्थेँ। अरे यस्तो
आज
यो
फाल्ने कि के यार।
आज मार्केट मार्केट घट्नुको कारण चाहिँ त्यो राजाको लागि यसो सरसामान किन्नलाई प्रफिट टेकिङ भएको जस्तो।
यो गुफल हो, एकदम सही कुरा।
अँ।
ठ्याक्क बढ्यो नि सर गुफल एकपटक त्यो हजुरको 827 पुऱ्यायो नि। अहिले मैले थाहा पाइहालेँ कि यिनीहरूले आज घटाउँछन् भनेर, अनि भएको सबै फालिदिएँ।
यार सबैले फ्याँक्दैछन् यार, सबैले फ्याँकिसके यार।
गुफल त हिजोदेखि डिपीमा।
अब होल्ड गर्नेहरू त को न्यान्सीजी, म, अरू को को छन् र यहाँ?
गुफलले के अरे इन्डेक्स नै त्यस्तो गराउँछ र?
तपाईँले होल्ड नगरेको नफालेसम्म त्यो बढ्दै बढ्दैन क्या, बढ्दै बढ्दैन। तपाईँलाई नि किनाउने हो त्यो तलभन्दा 10% माथि, 10% तल बेचाउने हो भनेपछि 20%को एभरेजमा तपाईँहरू त्यो लस भएपछि मात्रै बढ्ने हो, नत्र भने बढ्दै बढ्दैन।
सज्जनजी, मैले त 860मा फ्याँके हो, उहिले फ्याँकेको।
त्यो त थाहा छ सर।
यस्तो यार हेर्दै यही के एनसेलसीले टोपी लगाइदिएछ।
तपाईँ कुरा सुन्दैन जानु न यहाँ। लक्ष्मी सरले पनि पिएसएल किनेको हुन बेर लाउँदैन।
उहिले मैले
ल है हाम्रो
ए घुमन्ते सर।
त
घाटामा फाल्ने रहेछ,
हुनसक्छ।
परेछ है हाम्रो काकाजी भाइ।
सबैले नाफामा फालेको रहेछ, म मात्रै रहेछु घाटामा फाल्ने।
होइन, मैले त 600मा किनेको हो नि त अलि अगाडि
ल हेर, अनिल
ल ल, कसलाई पठाइदिउँ?
नै किनेको।
स्क्रिनसट कसलाई पठाइदिउँ?
सरले पैसा जोडिसक्यो जिएफएलमा।
सर्ट कसलाई पठाइदिउँ?
ल हेर्नु, ल हेरौँ यहाँ।
ए घुमन्ते सर, घुमन्ते सर,
के अरे बिएस सर, के बिएस सरले के भन्नु?
घुमन्ते सर, घुमन्ते सर, तपाईँलाई चाहिँ अपिमा टोपी लाउने को अरे?
इन्सा इन्साजीकै परेछ क्या खास त्यसलाई।
अपिमा टोपी लगाइदिने।
लक्ष्मी सर, मलाई टोपी लगाउनु।
मलाई एन्सर यार 860मा यार हान्यो हान्यो यार।
हजुर हजुर, बिएससीले के भन्नुभयो? बिएससीले के भन्नुभयो?
10% कति, 10% कति पर्सेन्ट बोनस खान जानुभएको थियो होला नि त अनि कुदिएर।
सज्जन सरलाई तपाईँले टोपी लगाइदिनु भएको रहेछ, मलाई लक्ष्मी सरले लगाइदिनु भएको थियो 3 वर्ष अगाडि। त्यस्तै हो।
अनि घुमन्ते सर, अनि तपाईँ पनि अनि बोनस खान हक्कानेर कुद्ने हो त, अनि कुद्नु भएको रहेछ त अनि।
त्यही त।
अझ के अरे घुमन्ते सरले त अझ प्रीमै राखेको हो त्यो दिन 2% बढाएर।
म त पाइँदैन भनेर अगाडि नै राखेको। 632 कति 638मै कतिमा आएको थियो हौ, 38 हो।
एउटा मिचुको म्यासेज,
किन्न त्यतिखेर त स्टक पनि है घुमन्ते सर, किन्न नपाइएला भनी कत्रो डर हुन्थ्यो है।
मिचुको म्यासेज तल के छ भन्दाखेरि कतारका राजा सिमेन्टमा लगानी गर्न इच्छुक, शिवम सिमेन्ट पहिलो रोजाइ हुन सक्ने अरे।
त्यस्तो नि।
प्रमोट गरिरहनु भएको छ जे होस् मिज्जूले।
त्यसरी डाइरेक्ट लगानी गर्न पाइँदैन है, निफ्रामा आउनुहुन्छ पहिला। निफ्रामा लगानी गरेर अनि त्यो पैसा अरू ठाउँमा आउने हो।
तर यो एकचोटि यो मलाई भनिदिनु पर्यो, यो हाम्रो बिएस सर आज जोसमा
त्योभन्दा अगाडि त इन्सुरेन्स गर्नुपर्ने होला नि त अनि।
हजुर हजुर।
हाम्रो यहाँ बिएस
अनि माधव सर आउनु भएको रहेछ, माधव सर माथि आउनु त तपाईँ यार क्लियर क्लियर कुरा राख्नु त यार।
मिज्जूको मिज्जूको आरएनएलआईमा इन्सुरेन्स गर्नुपर्ने भन्ने कमेन्ट पनि थियो है, कता हो? अर्को रुममा हो क्या र?
माधव सर खोइ?
माधव सर तल आउनु चाहिँ क्लियर कुरा राख्नु पर्यो कि राख्नु भएन? एक दिन एउटा, एक दिन अर्को, अर्को दिन अर्को, यस्तो नै हुन्छ यार।
माधव सरले सक्नुभयो अरे।
होइन, अहिले भनिदिनु पर्यो कि हो होइन सिधा। म त माधव सर एकदम एकदम सोझो भन्ठान्थेँ, फलो पनि गर्थेँ। अनि भन्नु भने त भनिदिनु पर्यो नि, मैले बेचेँ, मैले सकेँ आज।
10 मिनट, सुरुको 10 मिनट माधव सरले तान्नु भएको भन्ने कुरो भयो क्या त्यो जिएफएल। अघि भनिसक्नुभयो त यालदरबारतिर।
के आज फ्याल्नु भएको कि किन्नु भएको आज?
सुरुको 10 मिनट जति मैले चलाएको हो, त्यसपछि चाहिँ अनि मैले दिएको हो भन्ने कुराहरू गर्नुभएको थियो।
बुढाले पहिला माथि लिए अनि फाले नि, माथि लिए स्वाट्ट, अनि त्यसपछि फाल्ने मौका पाए नि।
हो।
माथि नलिए त कहाँ अनि फाल्न सक्छ र?
ए मा अनि के जिएफएल के अरे खाली गरिसक्यो माधव सरले?
खाली गरेन, थोरै थोरै फाले, खाली गरेन,
अब बाँकी चाहिँ तपाईँ गर्नै पर्छ होला।
यस्तो हो, यस्तो हो। अब अब अब
10-15 हजार जुत्ता फाले।
ए यार, यस्तो झेल्ली खेल्न पाइँदैन यार।
एकछिन एकछिन है सजन। बिएस सर, तपाईँले आज चाहिँ एउटा कुरा भन्नुपर्ने भयो, जोशीमा चाहिँ के देखेको खास गरी?
हजुर।
यो जोशीको चाहिँ के मैले बुझ्न सकिनँ, यो चार्ट हेर्दाखेरि, यो भोलम हेर्दाखेरि, यो कहिले नदेखेको के देखेको भन्नु त?
गुफलको पैसा उता गएको कुद्या होला नि त।
यो जोशी भनेको नि, जोशी भनेको तिमीहरूले गुफललाई हेप्यो भने जोशीमा पैसा जान्छ, जोशीलाई हेप्यो भने गुफलमा आउँछ, गुफललाई फेरि हेप्यो भने पिएफएलमा जान्छ, पिएफएललाई हेप्यो भने सिएफसिएलमा जान्छ। त्यो कता कता गएको हो, धेरै कुरा गरेर क्या गुफालको कुरा
यसपालि
त्यही पैसा हो हुन त।
अति भइसक्यो क्या।
यसपालि आइसिएफसी चाहिँ के भइरहेछ, के भएको नि त्यसलाई चाहिँ?
आइसिएससी केही भएको छैन त्यो।
आइसिएफसी छैन बुढासँग धेरै छैन।
तल माधव सरको कमेन्ट आइसक्यो, माथि बोलाउनु न सज्जनजी, अनि सोध्नु उहाँलाई।
त्यो होइन, त्यो थला।
राम्रो।
बिएस सर, तपाईँले मेरो क्वेसनको उत्तरै दिनु भएन।
माधव सर अब साँचो साँचो बोल्ने मान्छे भनेको यस्तो यार।
बिएस सर, मेरो क्वेसन।
मन्त्रीपुर त प्राइभेट हो है, पब्लिक भन्न मिल्दैन।
अँ।
प्राइभेटै लाने हो दाजु।
माधव सरले त मलाई एसडिएलमा पनि टोपी लगाइदिनु भयो, जिएफएलमा टोपी यार। कहिले चाहिँ नि म ए संस्थापकसँग गएर मिटिङ गरेर आएको, ल किन केटा हो, म प्लेजमा राख्छु, म बेच्दै बेच्दिनँ भन्ने। अस्ति नै फेरि 3 महिना हराएर आएको, मैले त बेचिसकेँ, प्लेजबाट निकालेर कुरो मिलाएर।
तर सजन सर, यस्तो हो क्या, मलाई चाहिँ यो फाइनेन्सको सेक्टरहरू चाहिँ अलिकति राम्रो पर्फर्मेन्स दिने मलाई शङ्का लाग्छ। मैले किनेको छैन है, फेरि किनेको छ कि छैन सोध्नुहुन्छ क्वेसन तपाईँको सुरुमा होइन, किन्ने चाहिँ सोच बनाएको छु है मिलाएर। अनि फाइनेन्सको सेक्टर चाहिँ राम्रो पर्फर्मेन्स दिनेवाला छ। अनि जिएफएल चाहिँ अनि के यो हामी एक दुई दिनको रमिता हेरेर अनि हामी तर्सेर हुन्छ त सजनजी? अलिक सस्तोमा किन्नु पाए त जसलाई पनि मनै हुन्छ होइन।
ए सर, 15-20 दिन भयो सर,
होइन, कस्तो
यस्तो होला
दुई दिन कुरा 15-20 दिन
कुराको लागि
जोशी,
भयो।
जब झड्का लाग्छ त्यसपछि अनि मन पर्न छाड्ने होला क्या सबैलाई।
होइन, त्यो त एक दुई दिनको कुरा होइन नि त यार जोस यार, त्यो त यार भनेको कुरा त पुऱ्याउनु पर्यो नि त यार। बेच्दिनँ भनेपछि अनि के अरे हाम्रो चाहिँ नि माधव सरले बेच्दिने, दिपेन्द्र दाइ चाहिँ नि के अरे आज हरियो हुन्छ मार्केट भन्ने, फ्लोर सिट के हेऱ्यो भने आफैले फ्यालिदिने।
अनि न्यान्सी म्यामको डब्लुसिसी कति हो गुफलको?
870 रेस सुन्नुभयो नि।
कति?
मान्छे म्याम भाइसक्नु भएको।
न्यान्सी म्याम पनि 870 हो भने चाहिँ सँगै
870।
870 भने होइन?
गएर रुनु पर्ने भयो यार अब।
होइन, यस्तो हो क्या, सबैजनाको होइन, तपाईँले ढुक्क भएर बस्नु क्या।
900।
मान्छेले कति बेला किन्यो भन्दाखेरि जुन दिन होइन सर्किट लाग्यो, positive negative circuit positive circuit लागेको थियो, अनि त्यो 2 दिन लगातार सर्किट लागेपछि नेगेटिभ सर्किट लाग्दाखेरि मान्छेले यही दाम हो, यही दाम हो भनेर किन्न थाल्यो क्या मान्छेले।
ए सर, तेरै कारोबार हेर्नु न, 15 दिनमा हजुरको 1 लाख 20-30 किता, 1,20,000 किताभन्दा तल कहिले कारोबार? 15 दिन हेर्नुहोस् त कारोबार त्यो।
होइन, हेरेको छु, 870 हो रेन्ज। मैले अझ 860 भन्छु, 860मा भयो क्या।
अनि के कुरा गरेर त नि?
तपाईँहरू सबैजना, हामी जति मान्छेहरू सबैजना 860को रेन्जमा पऱ्यो भनिरहेको छु त मोहन सर।
अनि 1504 भनेपछि नि 800मा किन्दैन त 860मा मान्छेले 1504 भनेपछि।
त्यसरी त किन्दैन है, म चाहिँ किन्दिनँ है, म चाहिँ त्यो पहिला त्यो
यस्तो तालले पनि हुन्छ मान्छेले 1500, कसैले 1500 भनिदियो अनि तपाईँ गएर कुदेर किनिहाल्ने, यस्तो तालले हुन्छ?
त्यसरी चाहिँ म किन्दिनँ।
तपाईँ भोलि 500 भन्दैला 200 कम्पनी गएर किनिहाल्नुहुन्छ उडेर।
त्यत्रो सबै मान्छेको वाक चाहिँ 870 छ है, 870 छ है भन्दै 1.5 वर्षदेखि जम्मा गरेको झ्याम झ्याम खाऊ न केटा हो तिमीहरू रँदैछ के छ र?
लौ लौ, 22 लाख किता पनि
जे भने आज यार त्यो दिपेन्द्र
तर मैले यो
गरेको छ।
दाइले आज बरु मार्केट बढ्छ चाहिँ नभन्दा भयो नि, त्यस्तो लाइभमा आएर नलेख, टपिकै नलेखा भए बरु आफ्नो सुरु गर्नुहुन्थ्यो नि हामी यहाँ।
हो, होइन, यो कुरा चाहिँ म पनि सजन है, सजन सर, तपाईँको पोइन्ट यही पोइन्ट भ्यालिड हो क्या, अरूले चाहिँ पोइन्टमा कुरा गर्दैन।
यो मैले त्यही भने के, अनि म जिएफएलमा फसेँ भनेर होइन कि, मलाई त चाहिँ नि अब हेर्नु 2 दिन त तेल ला हो, मैले नि बढाइदिन्छु कि बेच्न पाइन्छ कि भनेर होइन त्यहाँ गएर। अनि आज चाहिँ नि यहाँ नबेच्नुहोस्।
मैले त 15 दिन तेल लगाएँ नि सर, झन् के गर्नु।
तेल पुगेन, त्यसो भने तेल पुगेन।
के भन्छ यार इन्चार्ज यार, त्यति भन्दा त यार हातै गलिसक्यो, थाकिसक्यो यार।
है, एकछिन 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 है इन्साजी, हजुरले
बरु
तेलको तेलको क्वालिटी चेन्ज गर्नु अब।
पनि
त्यो
इन्साजी,
तेलमा पैसा पुगेन है, पैसा पुगेन तेलमा।
सुर्केस तेल लाउनु पर्यो।
इन्साजी, एउटा कुरा चाहिँ के भन्दाखेरि हजुरले चाहिँ जिएफएल किन्नु भएको थियो भनेको सुनेको थिएँ होइन, बेच्नुभयो?
यार दुई दिन घुमन्ते सर यार आत्मसम्मान धरोटी राखेर तेल लगायो यार, त्यहाँ गरेर यत्रो गाली खाँदै।
हजुर हजुर हजुर, के क्वेसन सोध्दै हुनुहुन्थ्यो जोयसजी, भन्नुहोस्।
तपाईँले चाहिँ जिएफएल बेच्नुभयो कि राख्नुभयो भने के?
मैले अहिले भने त मैले 600मा किनेर 860मा फालेको हो भनेर।
कतिमा फाल्नु भएको रे?
860।
860 रे के, 860 रे ट्याक्क सजन सरलाई परेछ हाम्रो ट्याक्क टोपी।
हुनु के।
ए, टोपी पो परेछ। ओ सजन सर, अनि जोशीले चाहिँ के भन्नुभयो?
ए तिमी यार, तिमी अनि तिमी नजिस्कौ है जोस भाइ, त्यो तिमीलाई नि यहीँबाट मिल्यो भने यहाँबाट हात निकालेर मुखा हान्छ है, यस्तो रिस उठेको छ आज त, यस्तो मजाले फसायो यार, यस्तो मजाले फसायो कि के भन्ने यार।
होइन, मैले पनि ट्रेड गरेँ हो।
अब म आज बेच्थेँ नि बरु स्टप लसै हान्थेँ आज यार।
सजन सर, मैले जिएफएल बेच्दाखेरि सुन्नु न, मैले जिएफएल बेच्दाखेरि घरमा लाइन नभएर।
त्यहाँ हाम्रो माधव सर तल बसेर हाँसिराख्नु भएको छ अरे, माथि कोही बोलाएर हँसाउँछ।
बिएस सर,
महाराज आइसक्नु है, को कोले कुरा काटेछ उता गएर भन्नुहोस्।
होइन, यहाँ होम ग्राउन्डमा बोलाउनुहोस्, यहाँ त त्यहाँ फाल्दैन आज मलाई।
यहीँ बोलाउनु, यहीँ बोलाउनु। तर एकछिन सजन
माधव
यहाँ बोलाउनु, यहाँ
सर,
सर हुन्छ कि?
बोलाउने, यहाँ म भन्छु, यहाँ चाहिँ फिनिस बनाऊ ल, हिजो लेखा हो आज लेखा हो,
म पनि भन्छु।
जाउँ न जाउँ, के भएर हामी फिनिस भए मान्छे के डर भएर यहाँ जाउँ भन्ने हो, केही
फिनिस बनाऊ।
सजन सर, एउटा सजन सर सुन्नु न, मैले जिएफएल बेच्नको लागि छ नि डाटा प्याक लिनु परेको यार, घरमा नेट नभएर,
छैन। उहाँलाई नराम्रो भने होइन केही होइन।
ल हेर, हो यो हो क्या, त्यस्तो स्टकहरू ट्रेडिङ सिफ्टहरू चाहिँ जतिखेर वाच गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ यो हो क्या।
त्यही पनि 2% राखेर त्यो दिन।
ल
अब मसँग थिएन कि घरमा ल्यापटप नभए त 900मा बेच्थेँ त्यो। मैले तिनचोटि ट्रेड गर्दाखेरि मैले एकचोटि चाहिँ 875मा बेच्नु पऱ्यो क्या, मलाई यति दुःख लागेछ।
अनि सर्वोत्तममा चाहिँ कहाँ चुक्नु भयो त?
यो कुरा म पछि गर्छु है, म पछि कुरा गर्छु यो कुरा पछि
बिएस सर त बिएस सर तपाईँले चाहिँ लिनुभयो कि लिनु भएन गुफल?
किन होइन?
बिएस सरले लिनुभएको छैन।
गर्छु म पछि।
होइन होइन, मजाले के अरे आफ्नो आफ्नो लस गेन दुवै गर्न पनि सक्नुपर्छ कि कहिलेकाहीँ।
म चाहिँ तल,
बिएस सरले मरेन लिनु भएको छैन, ल भनिदिन्छु मैले, मरेन लिनु भएको
त्यो त पार्ट अफ जर्नी हो नि त, पार्ट अफ जर्नी हो, त्यसलाई पोजिटिभली लिन सकिन्छ नि त।
म चाहिँ तलको फाइनेन्सतिर चाहिँ गएँ लक्ष्मी दाई, दुईटा तलको फाइनेन्स मिठो राम्रो आयो।
ए
यो बढ्यो भने त्यो पनि बढ्छ भन्ने सिद्धान्त लगाउने मान्छेले त्यसबाट पनि कमाए नि।
हो त, मैले त्यही गरेँ हो। अरू र हाम्रो यहाँ एनआइसिएल सर लगायतका धेरै सरहरूलाई मैले त्यो भनेर चाहिँ माथि बेचाएर तल किन्नु भएको छ है। जियुएफएल माथि बेचेर पनि तल अरू पिएफएल जेएफएल लगायतका तलका चाहिँ किनेर अनि त्यही माथि लगेर बेच्नु भएको छ।
सम्धि, यो सम्धिलाई बोलाउनु पर्यो लक्ष्मी तपाईँ सम्धिलाई। सम्धिले त भन्दै थियो कि अस्ति नै यो के गरे यो महाराजाले एक दिन डुबाउँछ त भन्दै थियो, मै हो नसुने त। सम्धिले त ठिकै कुरा गरे हुन्।
बन्धुले त राम्रो भनेको थियो नि, बन्धु भन्नेले है लन्डु भन्ने।
यहाँ चाहिँ नि ए सम्धिलाई गाली गरेर
मान्छेले सुन्ने, मान्छेले यो गुफल हुँदैन है, 900 भन्दा माथि नजाऊ भन्दा 900 पुगेको थिइनँ, सम्झीले हुँदैन यहाँभन्दा माथि भन्दा सम्झीलाई गाली गरे च्याटमा, सम्झीले रिसाएर हाउसै बन्द गरिदिएर हिँड्नुभयो फन्केर। सम्झीलाई गाली गरे मान्छेले, हुँदैन नजाऊ, भुङ्ग्रोमा, तातो भुङ्ग्रोमा नहामफाल भनेको सम्धीलाई गाली गरेँ, सम्धीले हाउसै बन्द गर्दै हिँड्दैन ल ल गरिखा भनेर।
आज गुफल दिवस हो कि के हो?
होइन सर, ए हट केक हो यो, हट केक, हट
होइन,
त्यहाँ जाउँ
केक भन्ने हुन्छ नि।
यस्तो हो क्या, यहाँ गुफल किन्ने र गुफल बेच्ने बिचको
यहाँ गुफाले सबभन्दा हाईमा बेच्ने को छ, कोही लेखौँ त मेसेज,
नलेखौँ है, नलेखौँ।
हाईमा बेच्ने कोही छ कि छैन भनेर।
आठ
यहाँ
मैले त किनेको
सयभन्दा
हाईमा बेच्ने कोही
छु है, म त हिजो पनि थपेको छु।
800मा बसेको बेच्ने छैन सर, 800सम्म बसेको चाहिँ 800 मुनि अहिले
हजुर?
जोएसले होला, जोएसले होला हाईमा बेच्नु भएको। 900 समथिङको रेन्जमा बेच्यो भन्नुभयो होइन?
880देखि 900को बिचमा चाहिँ बेचिएको छ क्या जोइसले। एक लट चाहिँ, अर्को लट चाहिँ घाटा भएको ल।
जो गएको झिँगा, जो झिँगाको त बोसो निकाल्ने मान्छे, अब त्यो गुफलको त बोसो निकाल होला, तर सर्वप्रथममा लिटो कसरी खायो भन्ने कुरो भयो कि।
लिटो चाहिँ
त्यही त, त्यो लिटोको
त्यो दिन चाहिँ मलाई
छेरपाटी लाग्यो क्या।
बारेमा, त्यो लिटोको एक्सपिरियन्स उहाँले सेयरै गर्न चाहनुहुन्न कि भागिहाल्नुहुन्छ।
त्यो दिन चाहिँ मैले चाहिँ हाम्रो जोइसलाई चाहिँ माया लागेको थियो मलाई।
त्यो एक्सपिरियन्सबाट पनि त सिकिन्छ नि त हामीले, गर्नु हुँदो रहेनछ भनेर, के गर्नुहुन्छ के गर्नु हुँदैन।
यो माधव सर पनि उस्काउने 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 अनि यहाँ टोपी मास्टरै भएर निक्लिनु भयो कसम अब त।
उताको घिउ फल खाएको, यता सिमेन्टीले डल्लो पारो रे, सिमेन्टीले छेरपाटी लगायो।
माधव सर एक्लै हाँसिरहनु भएको छ अरे, कमेन्टमा लेखिरहनु भएको छ।
खोइ कहाँ छ माधव सरको कमेन्ट छ?
छ, अलिकति माथि छ।
अलि माथि छ दाइ, अलि माथि छ।
क्या क्या रमाइलो हाउस एक्लै हाँसिरहेको छु अरे।
अब त हामी जति प्यानिक भयो त्यति खुसी त हुने होला नि। अब के, अब यो अब धर्मै यही होला शेयर बजार। अब
तपाईँहरू रुनी माधव सर हाँस्ने के छ त, एक्लै हाँस्नु भयो ठिकै छ नि।
एकचोटि फेरि 720तिर ल्याएर एक सर्किट हानेर नि सबै सक्छन्, अनि त्यसपछि अलिक टाइम बढ्दैन।
जियुएफएल भोलि बेच, ए भोलि त होइन पर्सि बेच्न पर्ने के हो? मैले त हिजो किने त 800मा।
फिनिस।
एकदम राम्रो गर्नुभयो। एक सर्किट लगायो भने साउथ आइहाल्छ नि। त्यो अस्ति एक दिनको त्यो मौकामा 15 रुपियाँ बाँकी थियो नि, त्यो 15 रुपियाँमा त कसले बेच्यो होला र, कसैले बेचेन होला बिएस सर?
कहाँ भ्याउनु, अब फर्क्यो भनिहाल्यो नि मान्छेले त्यो बेलामा।
फर्क्यो मऱ्यो, लोप्यो। यो जिएफएलको कुरा उठाएको पहिलोचोटि मैले हो कि अस्ति साइडवेज धेरै खेलो है, आमामा यति साइडवेज गयो कि बाफ्रे, 500 600 500 600 500 600 त्यत्रो 18-20 महिना गएको ड्याममै 15 दिनमा उडाइदिए यार एकैचोटि 946 यार।
तपाईँको पुरानो थियो होला नि त, मिठो भयो होला नि त।
मेरो त थिएन नि, मसँग भए त म यस्तो दुखी हुन्थेन, म खुसी भइहाल्थेँ।
एउटा फाइनेन्स त छ पक्कै पनि थियो, तपाईँले प्रफिटै गर्नु भने।
थिएन थिएन।
सर्किटमा गोर्खा बेच्ने यो जुनीमा गाह्रो छ भनेर माधव सरले भन्नुभयो, यो चाहिँ हो है। कतिखेर सर्किट लाग्छ भनेर चाहिँ त्यो हेर्दा पनि त्यो लास्ट 2 सेकेन्डमै भ्याउँदैन नि।
कसले भन्यो रे सर, कसले भन्यो रे?
माधव सर
माधव सरले
अब कसले भन्ने अब।
माधव सर कहाँ हुन्छ, माथि आउनु पर्यो त के, अनि तल बसिरहेको त भने के फरक पर्छ, हामी फिनिस भएको मान्छे त माथि छौँ अनि।
बेलुका आउनु भएन माधव दाइ।
आउनु आउनु, यहाँ सबै फिनिस भएकै मान्छे मात्रै छन्, आउनु माधव सर आउनु।
हटकेक चाहिँ यो महाराजको मात्र हुँदो रहेछ है। पिपिएल 600 माथिको रेन्जमा गएर बसिरहेछ, केही चर्चा छैन अचेल, किन हो?
पिपिएलमा माधव के भन्छ, महाराजले छोड्या उहिले हो, अब अर्को टिम छ त्यहाँ।
महाराजले छोडेपछि जति पुगे पनि हल्ला हुँदो रहेछ होइन। महाराजले लिएको स्टक माथि पुग्यो भने चाहिँ जे होस् क्लब हाउस तातिन्छ।
अब महाराज मात्रै होइन,
ल हजुर, हजुर नै हल्ला गर्नुहोस् न त। ल हजुरबाटै सुरु गरौँ ल।
महाराज मात्रै होइन, अब महारानीले लिएको स्टकको पनि हल्ला गर्नुपर्छ। महारानी चाहिँ को हो भन्ने कुरो खोजौँ त अब।
अब त हाम्रो इन्चार्जीले चाहिँ लिएको स्टक पनि त डर लाग्ने भयो यार, ट्याक्कै टोपी लगाइनु हुँदैछ।
एसटिपी हो। हो।
म चाहिँ हजुरसँग बोल्नै डर लाग्ने भएको छ बिएससी।
फर्गेट अस्टडी है, त्यो सम्झनु, त्यो छोडिदिनुहोस् त्यो कुराहरू।
मैले बोलेको कुरा फेरि यहाँ यस्तो तन्किन्छ कि त्यही भएर म धेरै बोल्न चाहिनँ।
माधव सर सर्किन बेच्न नपाए झर्किन त बेच्न पाइएला नि त। माधव सर एकचोटि माथि आएर मुख तपाईँकै मुखले भनिदिनु न एकचोटि, हाँस्छु म मजाले।
हो होइन, जे अनि जे भयो भयो, तर भएको कुरा त
माधव सर, हामी त माथि छौँ, हजुर माथि आउनलाई के ठुलो कुरो भएर आउनु न माथि।
अनि जे भयो भयो, भएको कुरो त भनिदिनु भयो नि हुन्थ्यो नि यार। म सबै कुरा साँचो बोलिदिन्छु भनिदिन्छु भने भन्नुहुन्छ यार, अनि फेरि बेचेको कुरा गर्नुहुन्न, किनेको मात्र उस्काइदिनुहुन्छ। बरु एटलिस्ट अहिले आएर भनिदिनु भयो भने ल हो रहेछ है, भएको कुरो त भन्नु।
तर त्यो म्यानिपुलेटिङ स्किल चाहिँ खत्रै छ कि खत्रै छ।
त्यसलाई म्यानिपुलेसन देख्नुभयो, मैले त्यसलाई यसो सम्झाइ बुझाइ गरेको देखेँ, अर्कोले अर्कै देख्छ। अघि अनिल सरले अर्कै देख्नुभयो, अनिल सर एकदम खुसी हुनुहुन्छ।
त्यो त घुमन्ती सबैको आफ्नो नजर हुन्छ देख्ने।
यो इन्साजी पनि 860मा बेचेन अनि खुसी हुने इन्सा।
होइन होइन हजुर।
ए घुमन्ते सर, यो मुम्बईले जित्छ?
आज त
860मा बेच्नु भयो भने त पनि
खुसी दुःख केही छैन हो, केही छैन।
मैले हेरेकै छुइनँ गुरु, आज मैले हेरेकै छुइनँ। पक्न म स्कोर चाहिँ हेर्छु अनि यसो
सर पाइँदैन पाइँदैन, आउनु न सर, जे छ त्यही त भनिदिनु न सर।
हजुर गोर्खा 860मा त कहिले देखिन्छ सर?
म त त्यो 860मा त धेरै दिनै बस्न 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 खोजा भएर दिक्क लागेर बेच्दा हो।
जित्दैन जित्दैन होला, जित्दैन होला। 179 त राजस्थान यस्तो भएको।
होइन, आज माधव सरले कुरा सुनाउनु भएन भने चाहिँ म त सुन्दिनँ, कहिले पनि सुन्दिनँ माधव सरको कुरा। यार यो चाहिँ नि जहिले चाहिँ नि त्यो त सिधै टोपी मास्टर जस्तै भइहाल्यो नि, त्यो चाहिँ नि खालि किन्ने बेलामा अनि साँचो कुरो भनेर दुःख पाइन्छ अरे, कहाँ पाइन्छ? अब जे होस् भनिदिनु त पऱ्यो नि। अब गल्ती गर्ने अनि के अरे गल्ती एउटा चाहिँ नि किन भने भए हुन्थ्यो किन्नलाई, ए यस्तो हुँदैछ भनेर
त्यो च्वासै च्वासै भन्ने चिज भयो क्या हो जिन्दगीमा।
हामी कुरै निकाल्दैन थियौँ।
साँचो बोलेर दुःख पाइन्छ सिप्रो ब्रदर भन्ने यस्तो कुरो गर्नुभयो, के हो कता माधव सरले?
सजन ब्रदर लेखेको होला, सिप्रो भएछ ठिकै छ। कहाँ छैन त सिप्रोले पनि बहुत पैरवी गर्यो यार त्यो बढ्ने बेलामा, त्यसले किनेको भए चाहिँ नराम्रो टोपी लगायो त्यसले पनि।
होइन होइन, बेच्ने हो, भोलिपल्टै बेचे त्यो 900 पुगेको बेला।
होइन त्यही त, उसले किनेको भएर अर्कोलाई टोपी लगायो भने
बरु मिठो मूल्यमा चाहिँ सिप्रोले बेचे, पहिलाको थियो।
बहुत पैरवी चाहिँ गरेको थियो।
टोपी लगाएर क्या।
आज चाहिँ नि घुमन्ते सर के अरे हाम्रो माधव सर आएर साँचो कुरो बोल्नु भयो भने भयो, भएन भने त अपरेटरै मान्छु, टोपी मास्टरै मान्छु म नि माधव सरलाई। त्यो चाहिँ नि त्यही त्यो के उस्काउने गर्ने फसाउने रहेछ भन्ने कुरो चाहिँ।
आज चाहिँ हाम्रो काकताली सरलाई लास्टै बाखा यार, जिबिएफएललाई लिएर महाराजलाई लिएर चाहिँ लास्टै बाखा है।
हामी एकजनाले टोपी के अरे टोपी भन्न आए, एकजनाले तेल लाउन नसकेर अर्को मान्छेलाई बोलाएर दुई दुईजना भएर खसेको खसेको गरेर त भएन, के गर्नु बिएसमा।
कति घस्या थियो यार, म साँच्ची वाक आयो भने फालिदिन्छु भनेर होइन, यति घस्या हो यति घस्या हो योपालि त है, फस्यो भने त लगभग बुझिसकेको थिएँ होइन, तर अलिकति माथि नै फेरि लास्ट आवरमा फ्याट्ट हान्दाखेरि फालौँला भनेर साँच्ची त्यसरी मात्र कुरेर बस्यो। अनि हाम्रो अब म माधव सरको पनि त्यो कुराहरू सुनिरहेको थिएँ, अब माधव सरले नि लाग्छ लाग्छ अब जान्छ है माथि भने जस्तो कुरा गरिदिनु भयो। लास्टमा त अब उताबाट महाराजाले नि फाल्ने, यताबाट हाम्रो चाहिँ नि के अरे माधव सर पनि अलिअलि उचाल्ने अनि फेरि फालिदिने।
मैले त बेचे पनि त्यो 860 एकपल्ट हेर्न मन लाग्छ कि फेरि कहिले पुर्याउँछ अब।
त्यो माधव सर भने मोहन सर 860 पुग्छ हौ, तपाईँ के त्यसमा त्यो नै लाग्नु पर्दैन। तर तपाईँ 860मा किन्ने जतिले 700मा यो 700 750मा बेच्नु पर्यो, अनि फेरि अलिकति बढ्छ अनि 775मा गएर किनिदिनु पर्यो।
नै नै, हामी त किन्ने भन्नाले पनि अरूले बढेको र अरूले चाहिँ कमसेकम सामा मात्रै चाहिँ निक्ल्यो भने सुन्न पाउनु पऱ्यो कि।
अनि चाहिँ
हामी एउटाले म त फसेपछि अरू पनि फस्नु भएन, अरूले कमाउनु पर्यो।
लामा सरले त पहिले भनेको बल्ल आउनुभयो, चाहिने मान्छे लामा सरलाई।
हेलो घुमन्तेजी, के भइरहेछ?
हेलो हेलो, लामाजीको कुरा कसैले सुन्दैन लामाजी।
भने हो भने हो, त्यत्तिकै तपाईँहरूलाई मैले महाराजसँग जुध्या त्यत्तिकै थिएन। तपाईँहरू फस्नुहुन्छ भने के गर्नु त मैले?
म त सिधै मोड दिएँ आज। लामा सर, लामा सर हो एउटा चाहिँ नि सिधै महाराजासँग चाहिँ नि डाइरेक्ट कुरा गर्न सक्ने।
अँ, तपाईँले नि सुने ए।
बन्डुले पनि भन्थ्यो नि भन्न सर, बन्डु हो कि लन्डुले पनि भने हो त।
त्यो बन्ठे त जसलाई नि भन्छ, त्यसले त जसलाई नि भन्छ। तर महाराजासँग चाहिँ नि त्यो सिधै फेस टु फेस कुरा गर्ने चाहिँ हाम्रो लामा सर मात्र है।
फेस टु फेस त।
लामा सरले त्यो दिन पनि भन्यो, अर्को दिन पनि भन्यो, सबै दिन भन्यो। लामा सरले के नभन्नु।
लामा सरलाई त म ढोकाले च्यापिदिन्छु उहाँ कालीमाटीमा लगेर पनि भनेको छ लामा सरले।
डरै भने यार लामा सरले।
हो, त्यो दिन मन थियो है, झोकाले च्यापिदिन्छु भने लामा सर केही बोल्न सकेन।
तपाईँले कुरो बुझ्नु भएको छैन, चिया खान आइज भने हो, म जाँदिनँ त त्योसँग कहाँ जान्छु म। तपाईँहरू मात्रै हो के पछि लाग्ने? तपाईँहरू भनेको एकदम सुस्त मनस्थितिको मान्छे हो पछि लाग्ने। महाराजको पछि चाहिँ म लाग्दिनँ है, होइन। तपाईँहरू लाग्नुहुन्छ, सुस्त मनस्थिति जो छ त्यही लाग्ने हो।
अब त मैले त तेल लाउने होइन, के अरे घुमन्ती सर, अब त तेल तताएर तातो तेल फालिदिने हो।
ए लामा, तिमी यहाँ पनि आएर ल्याङल्याङ गर्न थाल्यौ? त्यो रुममा मलाई तिमीले गर्दा गाली खानु पर्यो, यहाँ आएर फेरि ल्याङल्याङ गर्न थाल्यौ।
अनि
कुन रुममा लामा सर बोल्नुहुन्छ?
त लामाले गर्दा
म चाहिँ बोल्दिनँ, लामा सर बोल्नुहुन्छ है अब।
अत यलदर र लामाले गर्दा यहाँनिर गाली खानु पर्यो, फेरि यहाँ पनि ल्याङल्याङ गर्दैछ। अब बोल न, अब वान टू भन्दा अब कता हरायो? हरायो फेरि यो मान्छे, सातो गयो जस्तो छ मलाई देख्नु बित्तिकै। अब बोल भनेपछि बोल न, बोल्ने ठाउँमा चाहिँ बोल्नु सक्दैन।
होइन, बोलेर मात्र ठुलो हुन्न नि मान्छे।
अब तिमीले गर्दा मैले त गाली खानु परेन, म त तलै झरेँ, म चुप लागेर लु अब बोलेर काम छैन भनेर।
अनि किन तातेर गएको त माथि?
त 20चोटि म्युट गरेपछि के गर्नु त नि? कुन सुन्न सक्ने क्षमता हुनुपर्छ क्या। हामी कहिलेकाहीँ आउने हो, बोलेपछि पोइन्टमा कुरा गर्ने हो। तल सुन्ने मान्छेलाई पनि मजा आउँछ क्या हामीले बोलेपछि।
बोलेपछि हो। हो, त्यही कुरो
ए बाबा, 24 घन्टा बोलेर को विद्वान भएको छ?
त्यही त नि।
24 घन्टा दिनमा बोलेर विद्वान भएको छ भने मलाई बताऊ क्या। त्यो त्यस्तो खालको कुरा गर्नु हुँदैन थियो क्या। अब बोलेपछि अनि हुर्र आयो, तिन चारजनालाई मैले चुप लगाइनँ भन त।
हो, म सुनिरहेको थिएँ।
मैले अर्कोलाई पनि चुप लाउँदै थिएँ, म्युट हान्न थाल्यो, अनि म तल झरेको क्या। अब घरवालाले नै म्युट गर्नु थालेपछि के गर्नु? त्यस्तो खालको कुरा गर्ने नै होइन क्या सामाजिक सञ्जालमा।
लक्ष्मी सर, हेलो। यो गुहेश्वरी फाइनेन्स कस्तो फाइनेन्स हो सर? यो राम्रो हो?
अ रे, ए रे भन्नु आएछ तिमीलाई मैले तिनचोटि वेब गरिसकेँ, तिमी किन आएन भाइ? तिमी सुन्दैछौ? यो मान्छे निदाइ क्या हो। सुन्दैछौ भने एकचोटि ब्लिङ्क गर त, फेरि म तिमीलाई वेब गर्छु भाइ। ओइ विनय, ल म चुप लागेँ त्यसो भए।
लक्ष्मी सर, यो गुहेश्वरी फाइनेन्सको बारेमा भनिदिनु सर, फन्डामेन्टल के छ सर यसको?
फाइनेन्सहरू बारेमा धेरै आइडिया छैन त सर मलाई।
त्यसो भए धर्कै तानिदिनु सर, त्यसको धर्का हेर्नु त सर के रहेछ।
यो उसको फोटोहरू लगाएर यो फोटो चाहिँ हटाइदिनु न, उसको सेकको फोटो लगाइरह डिपीमा पर्सनल नलगाइदिनु।
लक्ष्मी सर, धर्का तान्नु न धर्का।
ठिकै।
AL sir, PP sir.
किन र शिव सर, ठिकै छ त।
नै नै, हटाउनु हटाउनु, राम्रो हुन्न।
के भन्नु, के हिसाब भन्नु हो कि शिव? मैले त कुरै बुझिनँ।
नै नै नै, हटाउनु न, हटाइदिनु। यो चाहिँ अर्कै जान्छ है कुरा।
ल हटाइदिनु। हटाइदिनु।
एल एल हो कि एआइओ पिपी दुईजना कि त तल तल झारिदिनु।
सर के फरक पर्दैन सर, पर्दैन। त्यो फोटो राजाको राखेर राजा
केही
पर्छ पर्छ
बग्छ।
हुन्न, केही हुन्न।
सर, पर्छ पर्छ पर्छ। तपाईँले यो डिप्लोमेटिक इस्यु हुन्छ सर।
के कहाँ डिप्लोमेटिक इस्यु हुने सर?
नै नै, नराख्नु सर।
त्यसो भए हजुर लाग्दा हुन्छ सर, ए राख्नुहोस्, केही फरक पर्दैन। अब हजुर हामीलाई समस्यामा पर्छ, यसै परेको छ उसै परेको छौँ हामी।
त्यस्तो हुन्छ र, त्यस्तो हुन्छ र शिव सर? त्यस्तो हुन्छ र शिव सर?
तपाईँहरू भित्री कुरो बुझ्दैन, गाह्रो छ हौ सर। अरू मान्छेको भए हुन्थ्यो, यिनीहरूको चाहिँ अर्कै हुन्छ कि।
त्यो पनि हो। हो, तर यस्तो हो, हाम्रो देशमा
अरूको जस्तो हुँदैन कि यिनीहरूको।
के यार, डोनाल्ड ट्रम्पको त राख्न पाइन्छ यार, जे नि के फरक पर्छ र, केही हुँदैन क्या सर
त यिनीहरू हाम्रो देशमा यिनीहरू चल्दैन नि त शिव सर।
नै नै, ट्रम्पको राख्नु केही फरक पर्दैन सर।
त्यस्तो।
ठिक छ, नराखौँ न।
नै नै, ट्रम्पको जस्तो हुँदैन सर।
म त रिजन दिनु नि त, रिजन दिनु के हो कुरो र मजाले बुझौँ हामी पनि के कस्तो हो विषयवस्तु हो त्यो चिजहरूमा थाहा नभएको चिज थाहा पाइन्छ।
अरूको फोटो युज गर्नु राम्रो पनि होइन नि त।
हजुर।
होइन कि शिव सर, अब तपाईँले विश्वभरिको क्राइम रोक्न सक्नु हुँदैन सर, होइन?
अरूको फोटो राख्नु राम्रो पनि होइन नि त।
क्राइम सिनबाट तपाईँ आफै हिँड्नु, हामी फस्छौँ कि केही फरक पर्दैन, म जिम्मेवार लिन्छु सर।
क्राइम होइन कि सर, हामी यो
होइन, शिव सरको शिव सरको लोजिक नै सुनौँ न एकचोटि, लोजिक भन्नु न शिव सर, मैले बुझिनँ।
अँ, लजिक के के हो कुरो त्यो भन।
अनि त्यसलाई चाहिँ नि त्यो फोटोलाई अब जे पायो त्यही बनाएर अब एडिट गरे पो उस्तो यार, म भक्त होला त कोही त नि यार, हामीले राजाको फोटो राख्नु पाउँदैन यार, म त मान्छु भनेर राख्नु पाइहाल्छ नि त्यो त।
सबै कुरा बोल्न पो हुँदैन नि सर।
पब्लिक फिगर हो, पब्लिक फिगरको त राख्नु मिलिहाल्छ नि, मिसयुज पो गर्नु भएन त।
नेपालको राजाको फोटो राखेको जस्तो नहोला नि त।
होइन सर, यो तपाईँलाई कसरी भन्ने कि अब तपाईँ।
तपाईँ किन यसरी डराइरहनु भएको छ? डराइरहनु भएको कि
त्यही त।
ए बाबा यार सर यार, हामी चाहिँ नि उसको देशमा भयो भने हो भन्नु ल, नेपालमा चाहिँ नि मैले चाहिँ गर्दा केही फरक पर्दैन,
यो भित्री कुरा बाहिर के न के नभएर कि के हो कुरो?
हो हो, राख्नु हुँदैन, बम पड् बम बम हान्छ हामीलाई पनि।
केही डिप्लोमेटिक इस्यु हुँदैन।
उहाँ रसियाले युक्रेन हाने जस्तै यहाँ बम हानिदियो भने के गर्ने? नराख्नु।
त्यही त, नराखौँ न, नराख्थ्यौँ किन अरूको फोटो किन राख्नु पर्यो त?
अनि हामीलाई पनि युक्रेन बनायो।
तपाईँले चाहिँ किन राख्नु भएको इन्साजी अर्काको फोटो?
मैले कहाँ अर्काको फोटो राखेको छु?
यो त इन्साजीकै हो रे त, मैले अस्ति
म जस्तो म के भन्छ,
इन्चार्जीको फोटो त के पत्याउनुहुन्न? इन्चार्जीलाई यति राम्रो हुनुहुन्छ भने पत्यार लाग्दैन सज्जनजी।
अँ, त्यही त।
होइन, तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस् मलाई के फरक पर्छ र?
सजनजी तपाईँ त्यस्तो।
It's my photo भनेपछि it's my photo.
त्यही त नि, मैले त पत्याइरहेको छु त सज्जनजी।
मैले गर्नु नेसेसरी छैन नि, मैले अरूको फोटो राखेको छैन नि।
मैले चाहिँ मैले चाहिँ पत्याएको छु।
ल, यो कुरामा नजाऊँ ल।
म
यो कुरामा नजाऊँ, यो कुरालाई एक्सटेन्ड पनि नगरौँ।
हस् हस्, मैले चाहिँ पत्याएको छु है, तपाईँको आफ्नै फोटो हो भने।
शिव सर कतारबाट त होइन नि तपाईँ?
छोडिदिनु न सज्जनजी, छोडिदिनु।
अब यो टपिकलाई छोडिदिउँ न यो।
हाम्रै साथीभाइ,
अब अर्को नेक्स्ट टपिकमा जाऊँ ल। कसैको
हाम्रै
हेन्जो हेन्जो
एक्सपिरियन्स सुनौँ
साथीभाइ हो।
सरलाई बोलाउनु न, हेन्जो सरलाई, हेन्जो सर
बरु, सेयर मार्केटको एक्सपिरियन्स सुनौँ।
केही कुरा सुनौँ हेन्जो सरको।
ल अब के के कुरा गर्ने त? अब कुरा गऱ्यो त्यही जिएफएलकै कुरा आउँछ, फेरि त्यही पीडा हुन्छ, 870 याद आउँछ, फेरि कुरा काट्न मन लाग्छ। अब डाइभर्ट नगरौँ भने तपाईँहरू फेरि घुमाइ फेरि त्यहीँ ल्याउनुहुन्छ, त्यही माधव सरकै कुरा गर्नु मन लाग्छ, त्यही दिपेन्द्र अग्रवालकै
तपाईँले अब
होइन, अनि त्यो अब एउटा कन्ट्रोभर्सियल इस्युमा त राम्रो पनि होइन नि।
कुरा गर्नु मन लाग्छ।
फ्युचर मार्केट अथवा के आउँछ अन्य दिनमा केही छ भने त्यो पनि सुनाउन सरहरूको भन्ने हो मेरो चाहिँ।
त्यस्तो टपिक आउने मुभ अन गरौँ।
त्यसो भएदेखि के अरे यो कतारको राजा नेपालमा आउँदाखेरि किन आज भोलि छुट्टी दियो, त्यो कुरामा कुरा गरौँ त्यसो भए।
दिने हामी होइन।
त्यो त हो, किन किन होला त्यस्तरी? आफ्नो आफ्नो ओपिनियन हुन्छ नि, जसरी जसरी नै कुरा काट्ने त हो।
कुरा काट्ने भन्दा नि सुन्नु अमृतजी, मैले चाहिँ यहाँ सरहरूलाई धेरैले बचाउन खोजेँ।
सुन्ने न।
सुन्नु न, मैले हाम्रो सरहरूलाई धेरैले बचाउन खोजेँ तपाईँहरूको लागि मैले।
जिएफएल 870मा किने हो र भाइले, सज्जन भाइले?
हो नि दिजु, मलाई टोपी लगाइदियो, राम्रै टोपी लगाइदियो यो भाइ।
मैले बोले।
मैले चाहिँ पत्याएन, अलि अप्ठ्यारै गाह्रै भयो।
तपाईँ हेर्नु खुसी भएको हेर्नु त, हेर्नु न, गोवा दिजु खुसी भएको हाँस्नु भयो यार आज यार।
किन नहाँस्ने?
ओ सज्जनजी, मैले बोले सुन्नु भएको छैन।
अस्ति लक्ष्मी सरलाई झाकाझुक्का भएको हेर्न पाएँ, बरु घाटा भने होइन।
हेर्नु सबजना खुसी भएको।
लक्ष्मी सर आउनुसँगै हाँसौँ। 870 जिएफएल किन भए त 100 रुपियाँ त घट्यो। आउनु आउनु।
ए, मैले बोले सुनेको छैन हो गोमा दिदी?
हजुर, मैले सज्जन भाइलाई भनेको है, फेरि अरू कसैलाई पऱ्यो भने नरिसाउनु होला।
मैले बोलेको सुन्नु होइन होइन, मैले बोले सुन्नु भएको छै छैन भनेको।
न्यान्सीजी पनि हो गोमा दिदी, म मात्र होइन, न्यान्सीजी पनि पर्नु भएको छ।
हजुर।
म चाहिँ यहाँ दिदीलाई हेरेर अलिअलि सान्त्वना दिँदैछु आफूले आफूलाई।
अनि खबर खै
सुन्नु न, तपाईँहरूको लागि मैले कति लडेँ, कति झगडा गरेँ होइन, तर तपाईँहरूले चाहिँ विश्वास गर्नु भएन क्या मलाई।
के भन्नु भएन खै, कहिल्यै मैले त सुनिनँ। कसरी विश्वास केमा गर्ने, के भन्नुभयो र गर्ने? यसो गरौँ या यसो नगरौँ भनेको छैन। केमा के भन्नुभयो र त्यसो केही थियो?
तपाईँहरूलाई के भन्नु अब, मैले ब्लक खाएँ होइन, के गरेँ तपाईँहरूलाई, तैपनि तपाईँहरू उतै जानुहुन्छ भने त मेरो के दोष?
जान त हामी जता पनि जाने, कसैसँग जाने, कसैसँग नजाने, कसैको नसुन्ने, त्यस्तो पानी बारबार त नगर्ने, सबैको सुन्ने, सबैतिर जाने, स्वतन्त्र हुने हो, स्वतन्त्र।
मैले नफस्नु है,
त्यस्तो हुँदैन।
तपाईँहरू नफस्नुहोस् है, नफस्नुहोस् भन्दा भन्दै तपाईँहरू फस्नुहुन्छ भने त मेरो दोष होइन।
कहिले भन्ने रहेछ? म मात्रै सुतेछु भनेको लाग्छ होइन।
अनि गोमा दिजु, गोमा दिदीले बरु प्रष्टै भनिदिनुहुन्छ के अरे, तपाईँ त कन्ट्याक्टमा हुनुहुन्छ होला नि त अनि दिपेन्द्र दाजु अनि हाम्रो यो माधव।
हजुर। माधव सरले त फोन उठाउनु भएन, मैले हिजो कन्ट्याक्ट गरेको उठाउनै मान्नु भएन।
होइन, यो त कुरै बुझ्न गाह्रो भयो कि दिजु। ए ल हेर्नु है, एक हप्ता म तपाईँलाई सिनारी भन्छु है।
ल।
एक हप्ता अगाडि माधव सरले जिएफएल किन्नुहोस्, हामी बढाउनेवाला छौँ भनेर
अनि खपेल।
यहाँ दिजु सुन्नु न, माधव सरले एक हप्ता अगाडि मोडरेटर बसेर ए किन्नुपर्छ भन्दै लाइभ आवरमा उस गरे है।
हजुर।
अस्ति शुक्रबार चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ भिडायो महाराजाले, उल्टै मलाई भिडायो भनेर रिसाएर है त्यो दिपेन्द्र अग्रवालसँग दाइसँग।
जान्दैन।
फेरि चाहिँ हिजो त फेरि फेरि हामीले हिजो त फेरि युटर्न लिएर सँगै बसेर हामीले अझै बढाउने हो भन्दै थिए, फेरि आज त सबै बेच्दैछ फेरि।
को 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 रिसाएको? ए होइन, सबैले किन्नु हुँदैन हुँदैन भनेर अनि मनु गऱ्यो अँ।
अनि आज त अझ यहाँ पुरा छाती फुल्लाएर अनि त्यसपछि मैले सुरुमा एक्लै चलाएको हो, सुरुमा मैले माथि ताने, त्यसपछि माथि ल्याएर मैले फ्यालेँ अरे।
यसलाई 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 आता लो रोएमा आता लो खेत। אוכלת אלרני כן.
दिजु तपाईँको माइक उस है, माइक।
אני סבא לא מכירה, לא מכירה. איראן לא מכירה.
मैले म्युट गरिदिएँ गोमा दिजु तपाईँको।
अनि आज के भन्नुभयो अरे माधव सरले? भन्नु
माधव सरले लक्ष्मी आज के भन्यो भने आज एक्लै खेलाएको रे जिएफएल, सुरुमा तान्यो अरे माथि अनि सबै फ्याल्यो अरे तल।
माधव सरले स्टप लस हानेको आज
अँ भने के अरे भनेको अरे भन्छ के अरे, अब क्लियरली भनेको छैन, अघि चाहिँ मैले छस्स चाहिँ सुनेको थिएँ।
भनेपछि त्यसो भए तिनको 15-20 लाखको त भयो होला लस।
माधव सर सुरुको मैले गर्नुपर्ने मेरो कर्तव्य चाहिँ पुरा गरेँ भन्ने भन्नुभयो हो उहाँको ग्रुपमा।
माधव सरको ब्रोकर कति हो अरे साथीहरूलाई थाहा छ भने भनिदिनु है, मलाई थाहा छैन।
ल मैले यो माथि एउटा चार्ट हालेको छु सज्जन सर है। यो चार्ट हेर्दाखेरि क्लियरली रूपमा के देखियो भनेदेखि यसमा चाहिँ चारवटा बुल छ है। चारवटा बुल चाहिँ दुईटा बुल चैतमा सुरु भएर छ हैन, 2004 र 2012। 2004 को बुल र 2012 को बुल चैतमा सुरु भएर छ। 2020 र 2020 को बुल चाहिँ पुसमा सुरु भएर छ है।
एउटा बुल भनेर त बुल सुरु गरेर घोषणै गरेको
अनि यहाँ अहिले चाहिँ हाम्रो फेरि अहिले 24मा
अहिलेको बुल, अहिलेको बुल कहिलेबाट सुरु भयो?
तपाईँ यहाँ चार्टमा हेर्नु न गएर ठ्याक्क चार्ट छ, मिति नै त्यहीँ चार्टमै आएर छ क्या, मैले हालेको होइन क्या, त्यो मिति त्यहीँ आफै आएर छ।
हामी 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 बुल फेजमै हो अहिले त।
अब त्यहाँ हेर्दाखेरि दुईवटा गएको, दुईवटा 4 र 12 को बुल चाहिँ तपाईँको चैतमा सुरु भएर छ 2004 2012 को होइन। अनि यो 2020 को पुसमा सुरु भएर छ, यहाँ अहिलेको पनि पुसमै देखियो स्टार्टिङ चाहिँ क्या ब्रेकआउट। अब यो कुरालाई कसरी हेर्ने हो? यहाँ चारवटा लाइनहरू तान्दाखेरि ठ्याक्क मिति पनि यहाँ आएर छ। साथीहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस् होइन, मैले हालिदिएको छु, सबै कुरो आफ्नो निर्णय गर्नुहोला। कोही मान्छेले यहाँ पैसा कमाएर पैसा छापेर 8 लाख 10 लाख एकैचोटि भएकै कमाइसक्यो, कसैले यहाँ 15 लाख 20 लाख स्टप लस हानेछन्, रोएका छन्, बसेका छन्, हाँ हुँ हुँ गरेका छन्, के भन्नु छ र। अब कति बज्यो, मेरो पनि सुत्ने टाइम हुन लाग्यो, 10 बज्न लाग्यो। अब म तपाईँहरूलाई गुड नाइट भन्छु।
होइन दाजु, तपाईँलाई अस्ति कस्तो रिस उठेको थियो के अरे हाम्रो अम्बिकासँग, हो कि होइन भन्नु त?
त्यो त खासै रिस उठ्यो भन्दा पनि त्यतिको मान्छेले बोलेपछि पुर्याउनु पर्थ्यो भन्ने हो होइन, बोलेपछि पुर्याउनु पर्छ भन्ने हिसाब किताब हो कि बोल्नु हुँदैन त्यो लेभलको मान्छेले, अङ्क तोक्नु हुँदैन कि त्यो लेभलको मान्छेले, अम्बिका जस्तो मान्छे अनि अर्को हाम्रो सुभाष भट्टराई जस्ता मान्छे म चाहिँ गर्ने मान्ने हुँ भनेर हिँडेर अङ्क तोक्दै यति अङ्कमा बस्छ र यति अङ्क हुन्छ भनेर फुर्ती नलाउनु पर्थ्यो। धेर फुर्ती लाए, अब त्यो फुर्ती पुरा भएन, जेसुकै होस् दाले फरेर हामी त भयौँ।
त्यही त। अनि यो के अरे अर्कालाई चाहिँ 5 रुपियाँको पण्डित तैँले चाहिँ के मिलाइस् भन्ने, यो दिपेन्द्र अग्रवाल जस्ता मान्छे, अनि हिजो चाहिँ घट्छ भन्ने, अनि बढाउने, अनि त्यसपछि आज चाहिँ बढ्छ है भनेर चाहिँ नि लाइभ मार्केटमा आएर पुरै रुम चलाउने, घटाउने, अनि आफ्नो आफ्नो चाहिँ छैन डाक्छ पुरै आफ्नो गल्ती चाहिँ, अर्कालाई चाहिँ फेरि चाहिँ नि ल खेदो खन्ने, त्यस्ता तालले नि हुन्छ यार।
तपाईँले जसले जेसुकै भने पनि तपाईँले चाहिँ गुफल किन्नु भएको छैन, तपाईँले गुफल किन्नु भएको छ भनेर म मान्दिनँ, किन्नु भएको त छैन।
870को छ त भने क्या त।
आज कति छ भाउ? 700को लाइनमा आयो त,
अब के भन्नु दाइ भाउ, अब
म यहीँ हेरिहाल्छु नि।
मैले आज किनेको होइन नि दाजु, म त आज स्टप लस हान्ने भनेर बसेको मान्छे, यहाँ बढ्छ भनिदियो, अनि त्यसपछि चाहिँ नि
ओहो 755 रहेछ त आज, के हो साथी हो?
म स्टप लस हान्नु पर्यो आज हान्ने भनेर तयार भयो मान्छे दाइ म, अब भएन यसमा फसियो भनेर 2 दिन त मैले तेल पनि लगाएको नि दाइ यार गएर।
कतिमा हान्न मन थियो सर स्टप लस? कति रुपियाँमा हान्न मन थियो सर?
म 800को वरिपरि पनि सर। होइन आज बढ्छ है बढ्छ भने म त तेल लाउन नि गएको नि लक्ष्मी दाइ यार 2 दिन यार। अब के गर्ने अब त्यो तालले यार।
15 दिन तेल लाउँदा त केही भएन, 2 दिन तेल लाएर हुन्छ।
मरे यार, मरे मरे यार, 15 दिन तेल लाउँदा त केही भएन अरे। ल ठिकै हो त्यसो भए।
यहाँ मिसनबाट उहाँ लेबलानबाट ल्याएको तेल जैतुनको तेल लाएर त केही भएन। अब
साट्नु क्या अब त्यो प्राइज के अरे हाम्रो सर्वोत्तम र त्यसको
अब मिसनमा अब हाम्रो भान्जा पनि जाँदैछन् है मिसनमा राखेर।
मिसनबाट ल्याएको जैतुनको तेल लाउँदा पनि काम लागेन सर 15 दिन। अनि तपाईँले 2 दिन तेल लाउँदैमा के हुन्छ ल भन्नुहोस्?
साट्नु क्या तपाईँले अब साट्नु एउटा।
तपाईँ दोष लाउँदिनँ,
अघि कसले किनेर 15 दिनसम्म घटेको घटै गऱ्यो भन्दै यति सुनेको थिएँ, फेरि म बिजी भएँ। आज यिनीहरूको चाड छ, बिजी भएको भई भई कसको
ए गोमा दिन्छु नि यार म, मैले लिएर फस्यो भनेको हाँसेको हेर्नु न कस्तो यार, यो भाइ भाइ भाइलाई भाइ भाइ पऱ्यो भनेर कस्तो यार, तपाईँ पनि यार द्याट दिन्छु यार,
होइन, अरूको घट्यो भनेर होइन, मलाई सज्जन भाइको चाहिँ पऱ्यो भनेपछि चाहिँ साह्रै खुसी लागेको छ के। अस्ति लक्ष्मी सरको बरु जति घाटा भयो होस्, लक्ष्मी सरलाई पनि झाक्क झुक्क भयो भने मजा आउँछ भने होइन। यसोहरू कसले गरे?
दिन्चुलाई नि म फसेको पुरै अरूलाई जिस्काउँथेँ, यसलाई पनि ठिक्क भयो भन्ने भएको।
हाँसै उठेको छ नि, भित्रैबाट खुदखुद भएको छ मलाई क्या।
ठिक छ त दिन्छु म, हजुरको ओठमा हाँसो आउँछ भने म त्यो जिएफएलमा घाटा खान तयार छु है फेरि।
हाम्रो हाम्रो सज्जन भाइले पर्दै पर्दैन पहिलो कुरो, सज्जन भाइले किनेकै छैन, मलाई थाहा छ, त्यहाँ गएर किन्ने किन्दैन। मजा आयो तर।
15 दिन यो त सही डाइलग लाग्यो यार, 15 दिनदेखि तेल लाएर त के भयो, 2 दिन लाएर के
हो, यो कसले के भनेको, यो चाहिँ के हो?
गोमा दिन्चुले कति महिना भयो तेल लाउनुमा।
के को महिना 3 वर्ष भयो,
बेसी भयो होइन, मेरो त धेरै छ, धेरै पहिल्यैदेखिको हो त्यो।
बेसी 3 वर्ष बढी भयो।
तेल सेलको कुरै छैन, यो तेलको भाषा त अहिले निकालेको नि।
सम्पर्क भएको 3 वर्ष बढी भयो सर, बुलदेखिको हो त उहाँ।
बुलकै पहिलादेखि होला अझै लगभग।
बुल अगाडि तपाईँलाई बुलमा अब निस्किनुपर्छ, टाइम भयो, अब माथि जाँदैन बजार भनेर नि महाराजले।
भनेको थियो नि, पत्याउनु परेन, मान्नु परेन।
हो।
हामीले मानेर गरिहाल्यौँ, हजुरले नमानेर बिग्रिनु, कोही मानेर बिग्रिने, कोही नमानेर बिग्रिने।
अब कसैले चाहिँ माथि माथि जान्छ हुन्छ यस्तो भनिरहेछ, कसैले चाहिँ अब घट्छ भनिरहेछ। ल अब बजार चाहिँ क्र्यास भयो भनेर यता पनि आएर भनेको थियो। अब बजार त माथि जाँदैन घट्ला जस्तो छ नि भनेको थियो। अब कहाँ, अब त्यति बेला कसले के भन्ने कसले के भन्ने सबैतिर सुन्दा सुन्दै अनि
विष्णु सर आउनु त आउनु, हामीलाई त यो दिपेन्द्र अग्रवालले टोपी लगाइदिइहाल्यो।
2200मा आएर फर्केर 2900 जाँदा पनि मेरो साउ आएको थियो बेच्न जानेको भएदेखि त। त्यति बेला त अझै थपेँ, 2200तिरबाट फर्केर 2900 पुग्दा त अझै थपेँ, फेरि फर्केर यतै आएँ म त। अब चाहिँ बजार फर्क्यो भन्ने ठानेर थपेको, फर्केछ।
तर अब नि घुमाउँथ्यो सर त्यो के अरे दिपेन्द्र अग्रवालले 5 रुपियाँको पण्डित भन्यो भने कसैलाई के जो कसैलाई XYZलाई भन्यो भने गएर भनिहाल्यो।
बिस्तारो चाहिँ फर्कियो, फर्किनु त फर्क्यो, उकालो फर्क्यो।
हिजो त्यसले के अरे हिजो चाहिँ नि बढ्छ भनेर चाहिँ नि के अरे घट्छ भनेर लेखेको थियो, रुम चलाएको थियो लाइभमा होइन, घट्यो ए के अरे बढ्यो, आज चाहिँ बढ्छ भनेर रुम चलाएको थियो घट्यो। आफू चाहिँ नि 2 रुपियाँको पण्डित, अरूलाई चाहिँ भन्नुपर्छ।
भनेर हुँदैन के, किन भन्नु हामीले, किन भन्नु सर?
होइन, मलाई लक्ष्मी सरले चाहिँ यो किन, यो नकिन, यसले किन भनेर किन नभने?
हामी चाहिँ गल्ती अनि उसलाई भनेर हुन्छ? खराब त हामी हो नि।
पण्डितको विषयमा एउटा कहानी थियो कि।
अनि तपाईँ चाहिँ त के तपाईँले चाहिँ नि म खराब भनेर 15 दिन तेल लाएर थाहा पाउनु भयो?
कसले लाएछ 15 दिन तेल लाउँदा केही नभएर
थाहा पायो त आज
मैले 2 दिन लगाएको थाहा पाइनँ,
छोडेर लायो।
15 दिन तेल लाउँदा 20 लाख घाटा भयो अनि घाटा भयो त।
तेल लगाएको थाहा पाइनँ म खराब भन्ने फसाएँ मलाई। विष्णु सर नमस्ते।
नमस्ते नमस्ते।
सर, मैले 2 रुपियाँको पण्डित पनि भेटेँ है सर। लाइभमा रुम चलाएर हिजो चाहिँ नि घट्छ भन्यो, बढ्यो, आज चाहिँ नि लाइभमा रुम चलाएको थियो बढ्छ भनेर घट्यो।
काकताली सर, एउटा पण्डितको कहानी थियो कि भनिदिउँ।
अब भन्नुहोस् न भन्नुहोस्।
एउटा राजाले सबै पण्डितलाई, पण्डित ज्योतिलाई ल्याएर जेलमा कोचेछन् के। अनि जेलमा कोचिसकेपछि पण्डितले सोधेछन्, अनि किन तपाईँले हामीलाई यस्तो जेलमा कोचेको भनेछन्। अनि भन्दाखेरि तिमीहरू त सबैको भविष्य हेर्छौ, अनि तिमीहरूलाई यहाँ मैले बोलाएपछि यहाँ जेलमा कोच्छ भन्ने भविष्य थाहा भएन भनेर अनि सबलाई जेलमा कोच्दै थियो कि।
मैले त स्टप प्लस ठोकिसकेँ, अब झन् गोर्खा कुरा भोलि झन् घटाउँछन् बुढाले। अनि
अब त बढाउँछ है, बढाउँछ त, अब त्यही भन्ने हो। उसको नि अब गएर बढाउँछु कि बरु देखाउँछु कि रिसायो रिसको जोकमा।
म त अब घटा भनेर तेल लाउनु पर्ने भयो फेरि तल किन्नलाई।
छैन, हुती नै छैन, बढाउने हुती नै छैन भन्यो। अब गएर म त्यो भन्छु नि, बढायो भने निक्लिनुपर्छ नि, के गर्नु त। ल अब त्यो छोड, अब यहाँ विष्णु सर आउनुपर्छ। विष्णु सर।
हजुर हजुर, भन्नुहोस्
सरको सर टेक्निकल अब नसुने धेरै भयो सर, यसो कि
न।
अरू त अरू पेपेले पनि खाइदियो यार, यो उमा क्रिप्टोमा पेपे भन्ने कम्पनीले खाइदियो 5 लाख जति, सबै डुबिया छ।
तपाईँ यार क्या क्या हाल्छ यार क्रिप्टोमा सिप्टोमा यार। बरु तपाईँ सुन किन्नु मोहन सर, सुन किन्नुहोस् बस्ने सर बरु। अरे बुद्धि नहुनुहोस् त, सुन किन्नुहोस्, सुन र चाँदी।
साला त्यो पेपे भन्ने कम्पनीले पनि डुबाए।
अब एक 40मा गएर सुन किनेर यति बेला सुन किनेर के हुन्छ फेरि? अझै पनि हुन्छ, अझै बढ्ला र।
घट्दैन है कहिले।
अनि गुफाल त घट्छ त, सुन किन नघट्यो?
अब।
ए दिपेन दाइ आउनु भनेर तपाईँले त्यस्तो नभन्नु न यार, माथि बोलाउनु दिपेन दाइलाई।
आफ्नो ए कति छ अरे? अनि त्यो डरले त्यसो भन्ने होला क्या सचन भाइको।
अब बाक्लो माखलको टोपी लगायो 860को ल।
ल दिपेन सर आउनुभयो। दिपेन सर नमस्ते।
नमस्कार हजुर, जय सियाराम।
ए दिवन दाजु यार, भन दाजु यार, यो यार हिजो घट्छ भनी के अरे बढ्यो, आज बढ्छ भनी घटाइदियो नि यस्तो यार।
ल जय श्रीराम, जय श्रीराम है।
यही त हो हजुर, हिजो बढेको किन थियो? मैले अलिकति फाइनेन्स खाइदिएको थिएँ होइन, मैले एक दुईवटाको फ्लोर खाली गरिदिएको थिएँ, अनि त बढेको थियो। अब हिजो बढ्ने कारणै थिएन। अनि मैले त्यही भनिरहेको थिएँ साथीहरू, जसले बुझ्छ हिजो बेचेकोले आज किन्ने दिन थियो, बुझ्नु भएन?
दाइ
अनि
ठ्याक्कै उल्टो
समग्रमा भन्दाखेरि टोपीको खेल हो भन्न खोज्नु भएको
दाजु हामीलाई भन्दै भए हुन्थ्यो नि त दाजु, हामी स्टप लस हान्ने भनेर बसिरहेको थियौँ यार।
ठिकै छ सर, मैले किनेको छु आज।
दाइ?
अनि म त साँच्ची भने सिधै फसेँ क्या।
समग्रमा भन्दाखेरि टोपीको खेल हो भन्न खोज्नुभयो कि के हो दाइ?
ऊ न्यान्सीजी पनि हो, हामी न्यान्सीजी र म त 870मा दुईजना फसिरहेको छु दाजु यार, कि बढाइदिनु पर्यो अनि खाइदिनु पर्यो हाम्रो।
म त फसेन सर, म त कति फसेको छैन।
सुन्नु नि, यस्तो हुन्छ कि।
ऊ अब के अरे माधव अनि दिपेन्द्र दाई यार, अनि माधव सर पनि आउँछ, मैले त सबै बेचेँ भनिदिन्छ यहाँ आएर। यस्तो यार, अनि हामी त सिधै टोपी मात्र लाउने सधैँ, यसरी त कहाँ हुन्छ यार।
दिपेन सर, यो जिएफएल बढेन।